भेट्ने थिएन खास भन्ने
अनि ढाडामा बुलै बोकेर लिएर आयो, यत्रो ल्याइसक्यो। अब मान्छेहरू अन्टसन्ट कुरा गर्छन्।
हो नि दाइ, तपाईँले त हो नि तपाईँको 2200 कटाएको बाछो बोकेर।
मान्दैन खालि ढाडा बुल बोकेर ल्याएको केही काम लागेन, मान्छेहरू हा हो गर्छन्, खालि के भन्छन्।
यस्तो राम्रो मौसम छ, बजारमा पैसा छिरिरहेछ, उता अझै लोनको पैसा आएको छैन, तपाईँको लोनको पैसा बजारमा छिर्नै बाँकी छ। त्यही माथि तपाईँको एकचोटि नयाँ भोल्युमले चाहिँ हाई लगाएर देखायो। अब त्यही भोलिको दिन जुन 2200 2300 कट्छ, 2300 कट्ने भोल्युम कट्यो भने नयाँ हाई हो सिधा।
मान्छेहरूलाई यसो माथि तान्नुहरू छैन, जम्मै हात उठाएर बसेर छन्। मेरो यहाँ मिल्दैन तल।
मेरोमा त यो रिफ्रेसै हुँदैन के दाइ, तपाईँले तान्नु न।
तानौँ न तानौँ तानौँ, मोड दिउँ नभए झ्यापझोप दुई चारजनालाई।
लक्ष्मी दाइ मोड दिन त मेरो रिफ्रेसै हुँदैन।
मोड अब मैले एकजनाको बिएस सर, म यहाँ बोलिरहने मान्छे बिएस सरलाई दिएँ।
यो उरन ठौलो सरलाई दिनु, कोरियाबाट हुनुहुन्छ, उहाँको एकदम फुर्सद छ आज।
खै उरन ठेउलो,
उरन ठेउलो कोरियाबाट हुनुहुन्छ, उहाँको तानेर तान्नुहुन्छ,
यो उरन ठेउलो भन्ने त रुममै छैन भन्छ त। ए उरन ठेउलो,
किन नहुने हो?
उरन ठेउलो,
ए हजुरकै तल छन् हो, हजुरकै तल छन् लक्ष्मी दाई।
ए उरन ठेउलो,
ल म पठाउ चलाउन गएँ। अब लक्ष्मी दाईले यो रुम सञ्चालन गर्नु, बिएस सर आउनुभएको छ।
ल गुरुहरू नमन है। मेरो एउटा प्रश्न थियो। प्रश्न चाहिँ मेरो लक्ष्मी सरलाई थियो, दिन मिल्छ मिल्दैन सरले कुन्नि।
ल ल प्रश्न राख्नु, उत्तर दिनु।
ल सोनाम सरले पनि प्रश्न राख्न नमिले त कसलाई मिल्छ त? ल भन्नुहोस्, ल भन्नुहोस् सोनाम सर।
लक्ष्मी सर साह्रै रिसाउनु भएको छ, यहाँ बुढो भन्यो मलाई हेप्यो भन्नुभएको छ, नदिने हो कि फेरि उत्तरको फेरि क्वेसनको फेरि खेर जाने हो कि भनेर। लक्ष्मी सर
जान जान।
मेरो आवाज क्लियर आएको छ बिया सर? अलिकति नेटमा समस्या रहेछ।
विज्ञापन गर्ने त होला नि, कम्पनीको नाम भन्ने होला, कम्पनी छ उसो छ।
अब हेर्नुहोस् न, अब कति समस्या छ क्या। अब कुरा गर्दाखेरि कम्पनीलाई इक्जाम्पल लिएर बोल्नै पर्यो। अब मैले पहिले तपाईँको डिस्क्लेमर के भनिदिन्छु भन्दाखेरि तपाईँको मसँग यसको कम्पनीको किता छ, मैले हजुरहरूलाई कुनै हालतमा पनि किन्नु भनेको होइन है। ल सुरुमा मैले यो भने है लक्ष्मी सर। ल
आइतबार सबैले किनिदेऊ, बढाइदेऊ सोनामजी, तपाईँहरू सबलाई बेचेर अनि हिँड्दैन झन् बुढा नाफा खाउनु।
होइन, यस्तो छ कि मैले कम्पनी बारेमा अध्ययन गर्दै थिएँ लक्ष्मी सर होइन, साँच्ची नै मैले एकदमै सिरियस भएर भनिरहेको छु। म ल्यापटप अगाडि नै छु सर होइन, स्क्रिन अगाडि छु। मैले यो माया खोलाको बारेमा अध्ययन गरिरहेको थिएँ सर अहिले भर्खर बसेर। अब किन्दाखेरि हेरिएन सर, हेर्नुहोस् न ढाडी भन्दाखेरि फन्डामेन्टल हेर्दै हेरिएन, होलामा किनियो होइन। अहिले आएर चाहिँ के चाहिँ रहेछ त, आफूले लगानी त गरियो, कम्पनी चाहिँ कस्तो हो त भनेर यसो अध्ययन गर्दै थिएँ क्या मैले। अनि यसको सिलसिलामा के पाएँ भन्दाखेरि यो त पहिला सुरु चाहिँ 5 मेगावाट है कतिमा गरेर रहेछ, अहिले चाहिँ 14.9 बनाउने है कति बनाउने मेगावाट भनेर चाहिँ कि सर। ल सुन्नुभएको छ मेरो कुरो?
भन्नु न भन्नु, सुनिरहनु भएको छ।
तपाईँको काम भन्नुहोस् होइन, मलाई केही पनि थाहा छैन, त्यो माया खोला हो कि टाया खोला मलाई थाहा छैन।
थाहा छैन भने त भन्नु बेकार हो त्यसो भए त।
अनि मलाई नेप्सेमा 300वटा कम्पनी छन्, 91वटा हाइड्रो छन्, जम्मैको बारे जम्मैको
ल सर यस्तो भयो कि ल एउटा क्वेसन के हो, क्वेसन चाहिँ खास के हो भन्दाखेरि सर होइन, यसले चाहिँ के गरेछ भन्दा तपाईँको चाहिँ असारको 22 गतेबाट बिजुली बालेछ होइन सर, यही असार 22बाट होइन। यहाँ लेखेको रिपोर्टमा त्यही लेखेको छ, तपाईँको क्वार्टर रिपोर्टमा, अस्तिको क्वार्टर रिपोर्टमा त्यही लेखेको छ। के लेखेको छ भन्दाखेरि यस आयोजनाबाट निर्माण सम्पन्न भए मिति 2080 3/22 गतेबाट सिओडी भई व्यापारिक उत्पादन सुरु भएको छ भनेर लेखेको छ लक्ष्मी सर, सुन्नुभयो? अब अनि यसले चाहिँ पहिला 5को बनाएको अनि पछि 14 पोइन्ट कति मेगावाट बनाएको भनेर रहेछ, यो मेगावाट चाहिँ थपेको भन्दा रहेछ। अब यसको चाहिँ यो यसले आम्दानी चाहिँ यसले 14 पोइन्ट त्यो सबैको गरेको छ कि 5को मात्र गरेको छ भन्ने कुरो कि सर। यो त सर्ट हेरिदिन मिल्छ भने अहिले यसले बत्ती बालेर चाहिँ सर अस्ति अघिल्लो महिनाबाट बत्ती बालेर रहेछ होइन,
माया खोलाको रिपोर्ट त आए जस्तो लागेको छ, बट डुबेको रिपोर्ट जस्तो लागेको छ। ल गौतम सर के अरे
होइन
पर मेगावाट कस्ट कति हो सोनाम सर?
20 करोड 13 लाख मात्र रहेछ सर, 20 करोड 13 लाख रहेछ।
फिनिस, माया खोला फिनिस। ल
अनि 20 करोड
होइन सुन्नु, होइन हजुर बायस यस्तो के लक्ष्मी सर कुरा सुन्नु न हजुरले, यो कम्पनी चाहिँ फेरि नराम्रो छैन, रिपोर्ट हेर्दा तपाईँको नेट लस चाहिँ छ बाहिरबाट पढ्दाखेरि चाहिँ होइन। तपाईँको अब
रेभिन्यू कति छ?
अघि ठ्याक्कै योभन्दा असार 22बाट मात्र बिजुली बालेर रहेछ, त्यो रेभिन्यू त्यही सोध्नु खोजेको।
त्यही त, रेभिन्यू त आउँछ नि त, दुवै दिन बत्ती बाल्यो भने पनि त रेभिन्यू त आउँछ नि होइन?
रेभिन्यू भनेर भन्नु है, म हेर्नु रिपोर्टमै छु म। रेभेन्यू फ्रम अपरेसन के छ भने 1 10 100 thousand, यो त तिनवटा जिरो थपेर गर्ने त होला नि यसलाई त होइन सर रिपोर्टमा त? 1 10 100 thousand 10,000 lakh 10 lakh crore, 8 crore 63 lakh कमाएर छ सर। सुन्नुभयो? कुन सरले सोध्नुभएको थियो?
सुने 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 सुने।
थर्ड क्वार्टर मात्रै भेटिँदा मैले त थर्ड क्वार्टर
त्यो बिक्री हो, कमाएको होइन, त्यो विद्युतबाट आएको आम्दानी हो।
यो सेयर संसारमा हेर्नु त लक्ष्मी सर, सेयर संसारमा
सेयर संसारमा थर्ड क्वार्टर मात्रै छ त।
यसले फोर्थ क्वार्टर निकालिसक्यो र अहिले तत्कालै हालचाल निकालिसक्यो।
थर्ड क्वार्टर त छ।
त्यही थर्ड क्वार्टरकै हेरिरहेको छु सर मैले अहिले, म त्यहाँ रिपोर्ट अगाडि छु ठ्याक्कै।
थर्ड क्वार्टरको हेरे भए त के काम लाग्यो त, फोर्थ क्वार्टर हेर्नु पऱ्यो नि।
अनि भन्न खोजेको मलाई जस्ट मलाई मेरो एउटा क्युरियोसिटी के मात्र थियो भने सर होइन, पहिला यसले 5को गराएर चाहिँ पछि यसले 14.5 मेगावाट बनायो भनेको छ। यसले चाहिँ 14.5कै त्यो सबैको 14.9कै अपरेसनमा ल्याएर यसले आम्दानी गर्न थाल्यो कि यसले पुरानो 5 बनाएकोवाला त्यसबाट मात्र आम्दानी गरिरहेछ भन्ने कुरा मात्र जिज्ञासा क्या मेरो। मलाई कम्पनी किनोस् घटोस् बढोस् मलाई त्यसमा सम्बन्धै छैन। मेरो सम्बन्ध केमा हो भने तपाईँको यसले चाहिँ सबै यसले भनेको जति 14.9कै यसले उत्पादन सुरु गरेर बिजुली बाल्यो कि यसले जस्ट 5को बाल्यो भन्ने कुरो हो कि सर, मेरो प्रश्न चाहिँ त्यो हो।
त्यसको लागि चाहिँ कम्पनीमै फोन गर्नुपर्छ। तपाईँले फुल क्यापेसिटीमा चलाइराख्नु भएको छ कि के छ भनेर।
यसो अब म फिनिस गरिदिन्छु है कुरा। यो भनेको तपाईँ ट्रेड गर्ने मात्रै हो, डिभिडेन्डको आश गरेर यसमा लगानी नगरे हुन्छ अहिले तत्काल एक दुई वर्ष ल।
होइन, त्यस्तो डिभिडेन्ड खानुपर्छ भन्ने छैन मेरो कुरा, जस्ट मेरो क्युरियोसिटी अर्कै हो कि सर। म त्यो पैसा नाफा घाटासँग मतलबै छैन क्या मलाई त्यो। मलाई सिर्फ यसले चाहिँ अब तपाईँको त्यो
मतलब छैन भने अब फोर्थ क्वार्टर आउन दिनु न त।
भनेपछि यो थर्ड क्वार्टर हेरेर चाहिँ हामीले बुझ्न सकिने रहेछ रिपोर्टै हेरेर मात्र चाहिँ।
यो विषय नगरौँ त, यहाँ साथीहरूले अलि अलि नेगेटिभ कमेन्ट गर्नुभयो, लक्ष्मी दाईको छविमा आँच आयो है।
थर्ड क्वार्टर हेर्दा अनि नेट 70 रुपियाँ छ यार, त्यस्तो कम्पनी तपाईँ यहाँ गीत नगाउनु के, डिभिडेन्ड छैन, तपाईँ अब ट्रेड गरेर खाने भए खानुहोस्, ट्रेड गर्ने क्या।
अनि अस्ति केशव सरले हो कि कुन सरले मात्र के डक्टर सरले के भन्नुभयो भन्दाखेरि हाइड्रोको अब हामी फुल्ली अब तपाईँको नेटवर्कमै हेरेर तपाईँको ट्रेड गर्न त ठिक हुन्न। हाइड्रो चाहिँ हाइड्रोको त तपाईँको यो बिजुली बालेर सबै कुरा प्रोसेसमा जाँदाखेरि पनि तपाईँको त नेटवर्क 100 मुनि पनि हुनसक्छ भन्ने कुरा आउनुभयो नि त अस्ति केशव सरले त। लक्ष्मी सर यो विषयमा के भन्नुहुन्छ हजुर?
ए जसले भने उसैलाई सोध्नु यार, मेरो दिमाग किन खाइरह यार।
यसो छ सर, यो सोनाम सर, यो कम्पनी भोलि राम्रो हुने कम्पनी हो सर, यो कम्पनी राम्रो छ सर, यसरी बुझ्नुहोस् ल।
ए बुढा रिसाउँछन्, पक्का रिसाउँछन् भनेरै मैले त्यही भएर नरिसाइकन नरिसाउने हो भनेर सोधेको। लास्टमा त कुरो
होइन, उहाँ यस्तो हुन्छ कम्पनी।
होइन अर्का अर्काले कसले के भन्यो, त्यो फलानले यस्तो भन्यो उस्तो भन्यो भनेर ल्याएर मलाई किन सोध्नु के। नेटो 70 रुपियाँ छ, डिभिडेन्ड खानलाई एक दुई वर्ष पाइँदैन, ट्रेड गर्ने भए गर्नु भन्ने सिधै छ त।
ठिक छ ठिक छ। अब यसले अनि मेरो यस्तो के सर, अब यसले यदि 14.9कै मेगावाटले यसले बिजुली बालेको हो भने यसको नेटवर्क बढ्न त कति समय लाग्छ र त्यो पनि त एउटा
लक्ष्मी सर, हेलो,
ए तपाईँ 456 मेगावाटको पनि छ त, तपाईँ किन 14 मेगावाटको पछाडि पर्नुहुन्छ भने?
छ नि त सर। कुन हो 456 मेगावाटको अप्पर?
अनि अर्को कुन छ त सोनाम सर? त्यही त हो नि, 200मा भएको।
होइन, लक्ष्मी सर चिलीमै किन्नु भएको थियो र अनि सिस्टर कम्पनी सबै जोडेर 400 पुऱ्याउनु भयो कि भनेर नि।
ल भयो है साथीहरू, यो पर्सनल हुने र पर्सनल स्टकको बारेमा चाहिँ छलफल नगरौँ, अरू छलफल लिएर आउँछ साथीहरू।
एकछिन है। म ल लक्ष्मी सर र बिएस सरलाई, लक्ष्मी सर र बिएस सरलाई एउटा क्वेसन सोध्छु है।
हुन्छ सर, हुन्छ।
ल, के अरे, मैले यो नेप्सेमा अहिले चाहिँ यसो हेर्दाखेरि पहिला चाहिँ नि अलिकति फन्डामेन्टल स्ट्रङ नभएका कम्पनीमा छिरेर त्यहाँबाट प्रोफिट बुक गरेर अहिले फन्डामेन्टल के अरे स्टकहरूतिर चाहिँ खेलाडी छिरेको जस्तो अनुभूति गरेँ। के अब चाहिँ फन्डामेन्टल स्टकहरू बढ्ने बेला आएको हो सर? के छ यसमा हजुरहरूको विचार? अब यसमा चाहिँ भोलि मेरो चाहिँ विचारमा लागिरहेको आइतबार सोमबार नेप्से घटिहाल्यो भने पनि त्यो अन्य सेक्टरको अन्य जुन नबढेका के अरे बढेका घटेर चाहिँ नि नबढेकै बढ्ने हो। त्यो हुँदाखेरि त्यतापट्टिबाट चाहिँ नि अब बिस्तारै चाहिँ यो फन्डामेन्टलतिर सिफ्ट हुन लागेको हो, के बुझिन्छ? हजुरहरूले के एनालाइसिस गर्नुभएको छ?
ल लक्ष्मी दाई, यसको एन्सर दिनु पऱ्यो है तपाईँले।
म चाहिँ अब खाना पसिरहेको छ है, म खाना खानातिर लागेँ, गफ गर्दै गर्नु न।
तपाईँले भनेको कुरा हो सर, केही हदसम्म हो सर। मार्केट त सधैँ सबै कुरा ठाउँमा सबै ठाउँमा रिस्क हुनसक्छ, तर केही अलि उचालिएको स्टकहरूबाट चाहिँ तलतिरको स्टकहरूमा फन्डामेन्टल राम्रो स्टकहरूमा चाहिँ आएको चाहिँ देखिन्छ है। ल यति हो।
म यसको एन्सर दिन्छु, सुन्नुहुन्छ?
भन्नु सर, भन्नुहोस्। ओ बृहत छलफल गर्न त मिल्छ सर, यो स्टक ऊ स्टक भन्न चाहिँ गाह्रो हुन्छ।
बृहत छलफल। हेर्नुहोस्, 65 लाख मान्छे छन्, 65 लाखवटा दिमाग छ, 65 लाखवटा टिएमएस छ। अब तपाईँको सबैले आफ्नो आफ्नो दिमाग लगाउँछ। अब कोहीले भन्दैछन् कि यहाँ लो क्याप लो क्याप भन्दैछन्, उनीहरूको लागि लो क्यापले मस्त मजाले फल फले हेर्नु, अहिले फल टिप्दैछन्। अब कोहीले भन्छन् मिड क्याप मिड क्याप भनेर पछि ल्याएर खाने एउटा समूह, उनीहरूले मिड क्यापमा बनाइरहेका छन्, थपिरहेका छन्, उचालिरहेका छन्, त्यो भने आफ्नो ठाउँमा ठिक छ। कोहीले भन्छन् लगइन पिरियड नखुलेको भनेर उचालिरहेका छन्, उनीहरूको लागि त्यो पनि ठिक छ। अब कोहीले भन्छन् यता के अरे अदर सेक्टर भनेर उचालिरहेका छन्, त्यो उनीहरूको लागि ठिक छ। कोहीलाई हाइड्रो ठिक छ, कोहीलाई अरू अरू ठिक छ, कोहीलाई ब्याङ्किङ ठिक छ, कोहीलाई डेभलपमेन्ट ब्याङ्क ठिक छ। कसैलाई बुक भ्यालु 50-60 भएको, इपिएस माइनसमा भएको त्यो उचालेर 3500 पुऱ्याइसकेका छन्। अब कुन ठिक भन्ने कुन नठिक भन्ने, पैसा जहाँबाट पनि कमाउने हो, आफूलाई जे लाग्छ त्यही गर्ने हो। बुझ्नुभयो सरहरू तपाईँले? मैले त यही बुझेँ है। हाम्रो सरहरू पनि गइसक्नु भएछ। हाम्रो प्रकाश सरले भन्नुहुन्छ तल हुनुहुन्छ। ल प्रकाश सर भन्नुहोस्, तपाईँ पनि चस्मा लाएर झिल्के बनाएर आउनु भएको छ,
प्रकाश दाई होइन होला।
चस्मा लाउने प्रकाश चाहिँ होइन नि।
फोटो त्यही छ, झिल्के प्रकाश हुनुहुन्छ, झिल्के ह्यान्डसम झिल्के प्रकाश। ओहो जुङ्गावाला प्रकाशजी पनि आउनुभयो।
प्रकाश दाई अर्को रुममा, प्रकाश भाइ अर्को रुममा इङ्ग्लिसमा दिइराख्नु भएको छ, कसैलाई सुन्न मन छ भने।
मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ, बुढा जहाँ गए पनि बोल्न थालेपछि बोल्या छ बोल्या छ बोल्या छ, त्यो रुम लास्टमा इन्डै भएर हुन्छ कि, इन्डै हुन्छ कि। मलाई यस्तो हाँस उठ्छ प्रकाश बोल्दा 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 त्यहाँ मान्छे भएको सबै मान्छे साइड लगाइसकेका हुन्छन्, अनि रुम इन्ड नै भएर सिद्धिन्छ। अब अहिले प्रकाश सर कहाँ हुनुहुन्छ हेर्नु त, बुढा कहाँ कहाँ छन् बुढा खोइ अहिले उहाँ? ए उतापट्टि 200 जना रहेछ, यही रुममा 400 जना थियो। अब जाम एकछिन बन्टुको रुममा जाम, रोहन प्रोको रुममा जाम, एकछिन गफ गरौँ। अब आउने हप्ता सर्किट लगाउने नबढेको सेक्टर कुन होला? ए कुन चाहिँ हो सेक्टर? सबै सर्किट लगाइसकेको छ, अब कहाँ बढ्ने हो? Non life, manufacture, finance, commercial, development, other, hotel, investment, life insurance, micro, hydro. ल यो पनि उत्तानो लाग्यो।
लौ न, बोल्न थालेपछि सबैजना एकैचोटि बोल्न खोज्नुहुन्छ, नबोलेपछि सुनसान हुन्छ फेरि। बोलौँ न हौ सरहरू, बोलौँ।
अरू बोल्ने मान्छे छैनन्, म बोलेर रिसाउँछन् के भन्ने हो खै। ल अर्को नि प्रश्न थियो बिया सर।
राख्नु राख्नु सर, राख्नु।
के सर यस्तो प्रश्नै प्रश्न छन् कि के भयो होला? प्रश्नै धेरै, प्रश्न नै धेरै हुने कि कस्तो भने बिया सर, मैले यो हाइड्रोको यो खोताल्दै जाँदाखेरि कस्तो नि भेटेँ भन्दाखेरि तपाईँको मैले याद गराएर हिँड्छु है राम्रोसँग, पहिलेबाट हुन्थ्यो सबैलाई थाहा थियो होला सायद, मलाई थाहा थिएन यो चाहिँ राम्रोसँग अध्ययन गराएर हिँड्छु मैले।
होइन।
अब पहिला मैले अब यस्तो किता सित्ता यहाँ त्यहाँ हेर्ने गरेको थिइनँ क्या। अहिले यो हाइड्रोहरूको सेयरहरू यस्तो कम्पनीको सेयरहरू हेर्दै जाँदाखेरि कस्तो भने तपाईँको आइपी इस्यु गर्दा तपाईँको त पब्लिकलाई पनि दिने भयो नि सर, लोकललाई पहिला दिन्छ नि त होइन बिया सर? अनि यो लोकललाई दिएको सेयर पनि तपाईँको पब्लिक सेयरमै इन्क्लुड गरे हुँदो रहेछ के।
हो हो
जस्तै यो माया खोलाकै तपाईँको म के भयो भन्दाखेरि यसले त यसको जङ्ग परेँ, अब 34 लाख किता दिएँ यत्रो किता, अब 34 लाख किता भए यो प्राइस पनि अब अलिकति के हो, 34 लाखै हो त यसको सेयर बजारमा आउने भनेर मैले यसरी हेर्दै जाँदाखेरि चाहिँ 10 लाख किता त यसको लोकललाई दिएर रहेछ कि यसले, 24 लाख किता मात्र हो रहेछ खास गरी यो भन्नाले मार्केटमा आउने किता चाहिँ अहिलेको लागि। लोकलले त 3 वर्ष नभएसम्म बेच्न पाउँदैन होइन बिया सर?
हो हो हो।
हो हो
अनि स्टाफले पनि है, स्टाफलाई पनि दिया हुन्छ नि।
ए स्टाफको फेरि त्यही 10 लाखभित्रै पर्छ कि छुट्टै यो 24 लाखभित्र पर्छ नि जस्तै?
हो, कर्मचारीहरू।
त्यो छुट्टै हुन्छ।
ए यसभित्र 24 लाखभित्र पनि छुट्टै हुन्छ भनेपछि। ए ए ए त्यता नि फेरि अब यो यसको चाहिँ यहाँ 34 लाख देखियो। अनि राप्तीसँग दाँजेलाई मैले राप्तीको चाहिँ पब्लिक सेयर फेरि कस्तो देखाएको छ, 29,41,000 मात्रै देखाएको छ होइन। यसमा पनि तपाईँको फेरि लोकलहरूलाई दिँदाखेरि तपाईँको त्यही 23,66,000 हुँदो रहेछ होइन। भनेको माया खोला र राप्तीको पब्लिक सेयर उस्तो 36,000ले मात्र फरक रहेछ क्या पब्लिक त्यो। अब यसमा नि कर्मचारी सर्मचारी गर्दाखेरि लगभग उस्तै उस्तै हुन खोज्छ होला, यस्तो हुने रहेछ नि त फन्डा त, मलाई थाहै थिएन।
सर, माया खोलाको 24 लाख पब्लिक छ, अनि प्रमोटर 66 लाख छ, अनि 10 लाख लोकल छ सर।
हो रहेछ, हो रहेछ, मैले त्यो बल्ल थाहा पाएँ कि सर। मैले चाहिँ पहिला सुरु यो बाहिरपट्टि यो जुन देखाएँ नि यो पब्लिक सेयर्स भनेर जुन नेप्से वेबसाइटमा देखाउने गरेको छ नि, यसलाई नै यही नै होला फ्लोटिङ सेयर भनेर बुझेको थिएँ क्या मैले। तपाईँको आइपिओको लोकलहरूको पनि यसमै चाहिँ इन्क्लुड गरे हुँदो रहेछ। मैले त लोकललाई चाहिँ प्रमोटरमै हिस्सा एक हिस्सा दिएर त्यसमा इन्क्लुड गरे हुन्छ होला भनेर सोचेको थिएँ कि, किनकि अब 3 वर्षपछि नै लकिङ खोल्ने भएपछि त त्यसमा इन्क्लुड गऱ्यो होला भन्ने भएको थियो मलाई।
त्यो आइपी आउँदा नि हुन्छ नि, त्यो आह्वान पत्रमा हुन्छ त, टोटल किताबमा यति चाहिँ लोकल, यति चाहिँ पब्लिक भनेर दिएकै हुन्छ त सर, होइन र?
ए हुँदो रहेछ सर, मैले बल्ल सिक्दैछु कि मैले।
त्यतिखेर हुन्छ नि त्यो, अथवा सेयर संसारमा त्यो आइपिओ आउने बेलामै साइडमा त्यो विवरण पत्र सबै दिएको हुन्छ। त्यसमै तपाईँले हेर्दाखेरि चाहिँ राम्रो हुन्छ, आइपिओ आउँदाखेरि नै अथवा पछि पनि पाउँछ।
ए हस् सर हस्। सबै पब्लिक यति पनि थाहा नहुनेले के गफ गर्नु हो रे? हुन्छ सर, आउनुहोस् न माथि आउनुहोस्, गफ गर्नुहोस्, म सुन्छु सिक्छु हजुरसँग है। ज्वाला सर आउनुहोस्, बिया सर तानिदिनुहोस् न ज्वाला सरलाई, अलिकति सिकाउनुहुन्छ कि
म यहाँ थोरै बिजी छु, तपाईँलाई मैले मोड दिएको छु। ल साथीहरूलाई तानेर राम्रोसँग छलफल गराउनुहोस् है ल। जला सर यसो आइदिनु होला है, तपाईँको केही इनपुटहरू राखिदिनु होला।
केही अलिकति तपाईँको इनलाइट भइन्छ कि अलिकति के हो इन्लाइटमेन्ट यस्तो के भन्ने एउटा शब्द छ, प्रकाश सर जान्छ हुन त फेरि इङ्ग्लिस सिक्न त बोल्न।
बिया सरलाई एउटा सानो क्वेसन थियो, बिजी हुनुहुनेछ।
सरहरू क्वेसन चाहिँ फटाफटी राख्नुहोस् न, यसो हामी पनि सुन्ने मौका पाइन्छ। आफूले पनि जानेको रहेछ, बुझेको रहेछ भने फ्याट्ट हामीले पनि भनिन्छ नि।
ल कुन सरले अघि मलाई नाम लिनुभएको थियो भन्नु त, के के क्वेसन थियो सर?
सर, यो म्यानुफ्याक्चरिङ सेक्टरले हिजो अप ट्रेन्ड ब्रेकआउट दिएको छ, यो कतिसम्म माथि जाला सर? यसको के भोलि अलिअलि उठाउँदा आइतबार अलिअलि उठाउँदा हुने हो, अलि माथि नै जाने ट्रेन्ड छ कि कस्तो ट्रेन्ड देख्नु भएको छ सर तपाईँले म्यानुफ्याक्चरिङ सेक्टर?
खै सर, अब ब्रेकआउट दिइसके पछाडि लगभग हेर्नुहोस् त्यो अदर्स इन्डेक्स पनि राम्रै गयो, तपाईँको ब्याङ्किङ पनि एक लेभलको माथि राम्रै त्यहाँ दिइसके पछाडि राम्रै गएको हो।
अब र्याली कुन लेभलसम्म लान्छ भन्ने कुरा हो, तर अझै स्ट्रेन्थ चाहिँ छ है। अब विचार गर्नुहोस्, अब किन्ने बेच्ने भन्ने त आफ्नो कुरा भयो।
जे होस् ब्रेकआउट चाहिँ राम्रो ब्रेकआउट दियो होइन सर हिजोबाट अस्तिबाट हिजोबाट।
कति गते चाहिँ ब्रेकआउट दिएको हो सर एमकेसिएलले?
Manufacturing sector sir, manufacturing.
ए ए ए म्यानुफ्याक्चरिङ त आगो भइहाल्यो नि। हाम्रो केशव कोइराला कहाँ कहाँले लेखाएको छ नि त स्ट्याटस यसको बारेमा त?
माथि जान्छ भनेर।
ठ्याक्कै तोकेर त उहाँले कहिले पनि लेख्नुहुन्न, त्यो अलिकति अब पढ्नुहोस् न, रमाइलो खालको छ।
अब यसको सरसर्ती हेर्दा चाहिँ तपाईँको 9000 9100-200सम्म जाने जस्तो देखिन्छ, देखिन चाहिँ अब के हुन्छ।
फेसबुक म्यानुफ्याक्चरिङ त इतिहासकै हाइएस्ट टर्नओभर हाने होइन र भने मलाई त त्यस्तै लाग्छ, होइन र सर? म्यानुफ्याक्चरिङ सेक्टरले हिजोको दिनमा सबभन्दा ठुलो कारोबार गरेको होइन र इतिहासमै? कुन सरले सोध्नुभएको थियो कुन्नि? हुन त कम्पनी दुई तिनवटा एड भएर नि होला, त्यही माथि सर्किट लेभलमा 17-18 लाख किता कारोबार भएको छ। राजन सर र गौरव चालिसे सरले चाहिँ हात उठाउनु भएको रहेछ, मैले तान्न खोज्दा मिलेन। कमेन्ट सेक्सनमा थोप्लो हान्नुहोस् है, म त्यहाँबाट तान्छु यदि हजुर आउन खोज्नु भएको हो भने चाहिँ है।
यो टपिक एउटा छलफल एउटा भयो जस्तो लाग्यो। यो टपिक अनुसारको छलफल गरेको सान्दर्भिक रमाइलो हुन्थ्यो। यो हेडलाइन छ नि हाम्रो, हेडलाइन अनुसारको कुराकानी भयो यसो मजा आउँथ्यो।
रजनी सर भन्नु ल, भन्नु रजनी सरको पालो।
यो हेडलाइन अनुसारको अब चाहिँ नि अब के अरे अर्को हप्ता सर्किट लगाउने नबढेको सेक्टर कुन होला?
त्यो हेर्न
यो टपिक मलाई ज्यादा मिठो लाग्यो, ठ्याक्कै चाहिएको यही।
यहाँ चाहिँ भोटिङ हो, यहाँ गएर भोट गर्ने हो, कुन सेक्टरमा यहाँ गएर क्लिक गर्ने अनि त्यहाँ भोट गर्ने हो के कुन सेक्टर तपाईँलाई के लाग्छ यहाँ। अनि रिजल्ट पनि त्यहीँ छ, तपाईँ रिजल्ट पनि हेर्न पाउनुहुन्छ कति मान्छेलाई कुन सेक्टरमा सबभन्दा बढी मान्छेले भोट दिए।
ए यो अनलाइन पो हो?
अनलाइन पोल हो क्या यो।
हाइड्रोमा जिरो भोट रहेछ के। झन् यत्रो 100वटा कम्पनी हाइड्रो हुँदाखेरि सबैसँग पोर्टफोलियोमा केही न केही न कुनै सेक्टरमा कुनै कम्पनी नभए पनि हाइड्रो गर्ने हो, त्यही पनि जिरो छ त भोटिङ फेरि हाइड्रोमा।
भोट चाहिँ एकचोटिमा एकजना एकचोटि मात्रै गर्न पाइन्छ, तर भोट चाहिँ सबैले गरौँ है, तल सबैले गरौँ।
ए तपाईँलाई हेर्न आएन क्या यहाँ। ल म कसले सबभन्दा के अहिलेसम्मको ताजा नतिजा है, सबभन्दा धेरै नन लाइफले 1110 पोइन्ट पाएको छ। 2 नम्बरमा कमर्सियल ब्याङ्कले 1095 पोइन्ट, तेस्रोमा डेभलपमेन्ट ब्याङ्क, चौथोमा हाइड्रो पावर, पाँचौँमा लाइफ इन्सुरेन्स, छैटौँमा म्यानुफ्याक्चरिङ, त्यसपछि फाइनेन्स अनि माइक्रो फाइनेन्स अनि इन्भेस्टमेन्ट अनि होटल अनि अदर्स आएको छ है। त्यसरी टोटल भोट 200।
त्यसको मिनिङ के सर? त्यो भनेको सबभन्दा कम बढेको इन्सुरेन्स भन्ने जनायो त्यसले, अनलाइन पोलले।
होइन, मान्छेले कता भोट हाले, कुन बढ्छ भोलि भन्ने हो, आइतबार बढ्छ भन्नेमा सबभन्दा भोट कता पायो भन्ने हो के।
ए अँ, भोलि अँ,
सबभन्दा धेरै भोट चाहिँ नन लाइफले पायो, 2 नम्बरमा कमर्सियल ब्याङ्क पायो, 3 नम्बरमा डेभलपमेन्ट ब्याङ्क पायो भोट।
ठिक ठिक हो। यो भोट चाहिँ एकुरेट आयो, मैले त्यसको अर्थ बुझिनँ कि नबढेको कुन भन्ने होइन कि भोलिबाट बढ्न सक्ने कुन भन्ने अर्थ मिनिङ।
भोलि बढ्ने सम्भावना कहाँ छ? भोलि अब आउने आइतबार चाहिँ कुन सेक्टर बढ्छ होला भन्नेमा चाहिँ यो भोट आयो, सबभन्दा बढी चाहिँ नन लाइफलाई आयो, त्यही हो।
त्यसपछि सेकेन्ड नम्बर कमर्सियल ब्याङ्क, त्यसपछि
अघि एकजना सरले म्यानुफ्याक्चर सेक्टरको ब्रेकआउटको कुरा गर्नुभएको जस्तो लागेको थियो। त्यो चाहिँ अब एक दिनको तपाईँको ब्रेकआउट क्यान्डलले नै डिसाइड गर्दैन। हेर्नुहोस्, त्यसलाई चाहिँ तपाईँको रिटेस्ट गरेर राम्रो ब्रेकआउट टिकेर चाहिँ जानुपर्ने हुन्छ। त्यही भएर अहिले त्यहाँ हाम फाल्न आवश्यक हुँदैन, रिटेस्ट गरेर बल्ल जाने हो भने पनि जाने हो, नत्र रिजेक्ट पनि गर्न सक्छ रिटेस्ट गर्दाखेरि है। ल।
बस यो पनि सुन्न लायक कुरो आयो है, ठ्याक्कै भोलि ठिक कुरा आयो यो पनि।
हजुर, धन्यवाद सर हजुरलाई।
धन्यवाद, यो उपलब्धिमूलक कुरा आयो। यहाँ त कहिले इन्ट्री मार्ने भन्ने चाहिँ कन्फ्युजन थियो। अब टेक्निकल्ली नजानिने, अब साइडको गेम चाहिँ हेरिन्थ्यो।
सर के रिटेस्ट गर्दा चाहिँ इन्डेक्स के 8000 8000सम्म आउने भन्नुभयो सर रिटेस्ट चाहिँ सरले भन्नुभएको थियो कुनै।
यहाँ कर्म सरले यो त्यो चार्ट राख्नु भएको छ नि, टेक्निकल चार्ट।
कर्म सर के हाम्रो यो रिटेस्ट गर्दा चाहिँ कुन
सर यो रिटेस्टको सम्बन्धमा के भन्नु त हजुरले?
हजुर, त्यहाँ हेर्नुहोस् न, हजुरले अघिल्लो तपाईँको कहाँ छ है, सपोर्ट कहाँ छ, सपोर्टको रिटेस्ट त हो नि।
जस्तै कुनै क्यान्डलको विक बन्छ नि सर, तपाईँको त्यो विक लामो पुच्छर मात्रै के तल होस् या माथि, त्यसलाई हजुरले मान्नुहुन्छ कि तपाईँको त्यसलाई नै हाई त्यस्तो हाई लो भनेर मान्ने गर्नुहुन्छ कि
होइन सर, म त क्लोजिङलाई लिन्छु सर, त्यसलाई पनि लिन्छ, तर त्यसलाई चाहिँ तपाईँको भेरिफाई साथ होइन कि म चाहिँ क्लोजिङलाई चाहिँ लिन्छु है सर।
क्लोजिङमा? भनेपछि हजुरको हिसाबले चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ तपाईँको 7900 875 7975 इन्डेक्ससम्म आएर फेरि गयो भने चाहिँ बल्ल हजुरले मान्नुहुन्छ सर, त्यो भन्नुभयो कर्म सर?
हो सर, हो सर, हुन्छ।
77-78 सयको लाइन हेर्नु पर्यो, तल ब्रेकआउट दिन्छ कि माथि ब्रेकआउट दिन्छ रिटेस्ट गरेर भन्ने कुरा हो।
हो सर, हो, त्यही हो।
म विज्ञ त होइन, तर यत्रो ह्युज भोल्युममा सरले ल्याउनु खानु आइसकेपछि अब यो ब्रेकआउट भयो भयो कि यो।
सोनाम सरले त्यो पनि सोध्ने। सोनाम सर, हजुरले त्यति पनि सोध्ने, यो त भएन।
होइन, म त्यस्तो त जान्दिनँ, मलाई त आरएसआई भनेर चिन्छन् कि सबैले, क्यान्डल स्टिक त आउँदैन कि मलाई।
अनि सोनाम सर आरएसआई के छ त सोनाको?
आरएसआई के भयो भन्दाखेरि सोनाको हेर्थेँ म त भर्खरै तत्कालै तातो तातो आलु है, ए यसले आरएसआई माथि गएर करेक्टिभ तपाईँको हायर हाई तपाईँको बिहा सर हजुर क्या चार्ट अगाडि हुनुहुन्छ कि हुन्न ठ्याक्कै भनिदिन्छु ल। यदि चार्ट अगाडि हुनुहुन्छ भने चाहिँ 23 जुलाईमा तपाईँको एउटा हाई बनाउँदाखेरि
म चार्ट अगाडि छैन, म यहाँ काम गरिरहेको छु चार्ट।
तपाईँको यस्तो भएको थियो, प्राइसले हायर हाई बनाउँदाखेरि नेप्सेमा भएको विभिन्न कम्पनी म्याक्सिमम् कम्पनीहरूले के गर्यो भन्दाखेरि लोवर लो बनाएको थियो क्या आरएसआईमा चाहिँ, लो के अरे लोवर हाई बनाएको थियो क्या, त्यो भनेको चाहिँ बियरिस डाइभर्जेन्स भन्छ क्या। अनि हाम्रो चाहिँ डाइभर्जेन्सहरू चाहिँ अलिकति बढी नै इफेक्टिभ हुन्छ। त्यो तपाईँको डाइभर्जेन्स देखाएको थियो, त्यसले गर्दाखेरि तपाईँको सानो डाउनफल देखियो। त्यो डाउनफल देखेको माथिको अपवर्ड मोमेन्टम चाहिँ एकदम स्ट्रङ छ सर अहिले। आरएसआईलाई एकदम करेक्ट बनाएर धेरै कम्पनीजहरू नेप्सेमा लिस्टेड कम्पनीहरू चाहिँ अहिले चाहिँ माथिको तरिकाले हिँडिरहेको छन्। जस आरएसआईमा करेक्सन त ल्यायो नि त सर, आरएसआईमा करेक्सन ल्याउँछ ल्याउँछन् कि माथि गइसकेपछि।
अनि यो सोनाको आरएसआई कति रहेछ, के त्यो के भएर रहेछ ल भन्दा?
आजको दिनमा 67 रुपियाँ रहेछ सर। ए 67 पोइन्ट आरएसआई यो भनेको ठिकै हो सर। अब मोमेन्टम सुरु भयो भने बुझ्यो हुन्छ।
अनि सर त्यो घराइको नि उस्तै उस्तै होला। जिसिआई।
सबै त आउँदैन अब। ऊ सबै नेप्सेली कम्पनी धेरैले त्यही गरेको थियो सर।
ए ए।
तपाईँको हायर हाई बनाउँदाखेरि आरएसआईमा चाहिँ लोवर हाई बनाइरहेको थिएँ कि तपाईँको बियरिस बनाइरहेको थिएँ। यहाँ तपाईँको टेक्निकल हेर्ने मान्छेले नि कसरी भनिदिएनन् त्यो होइन, सबैले बेच्छन् भनेर हो कि सबैजना बियरिस मेन्टालिटी हुन नखोज्या हो कि, अब बियरिस भयो भने सबैले पिट्छन् लहट्छन् भनेर पनि हो कि होइन।
उम्।
कुरो चाहिँ यथार्थ देखिएको थियो कि चार्टमा चाहिँ ट्याक्कै हायर हाई बन्दाखेरि आरएसआई लोवर हाई बनिरहेको थियो। त्यसपछि अब करेक्सन लिएर अब माथिको मोमेन्टम बिस्तारै अब यो कतिको सस्टेन गर्छ यताउति माथिको भोलिको दिन नै भनिहाल्छ नि।
अनि ती त सँगसँगै मोमेन्टम लिएका स्टक जस्तो लाग्यो र सँगसँगै चलेका स्टक हुन् कि भन्ने लाग्यो र मलाई।
हो, घोराइमा पनि सबै त्यही, सबैमा सबै स्टकमा म्याक्सिमम् स्टकमा 90% स्टकमा त्यही छ कि सर। नेप्से स्टक कम्पनीहरूको नेप्सेमै प्याटर्नै त्यस्तो थियो कि नेप्सेकै प्याटर्न त्यस्तो थियो कि।
अँ, उस्तै उस्तै। उम्।
त्यो त अब लक्ष्मी सरले पनि भनिदिनु गर्नुभएको थियो बियरिसमा चाहिँ यहाँ डाइभर्जेन्स देखियो है भनिदिनु हुन्थ्यो सरले। यसपालि चाहिँ किन बोल्नु भएन कुन्नी, अरूले सेयर बेच्छ बेचे भन्छन् भनेर हो कि मेरो बुल खेर गयो भन्छन् भनेर हो कि।
त्यो होइन क्या, बेरिसमा त्यो काम गर्छ होइन।
ट्रेडर्सले चाहिँ अलिक।
बुल बजारमा चाहिँ तपाईँको कोही मान्छेले सेयर बेच्यो भने उही खासै केही पनि अब कस्तो कम्पनी बढ्ने कम्पनी हुन्छ कि। हिजो मैले ल अब करेक्सन आउँछ भन्ने अब धेरैवटा सेक्टर त करेक्सन आएछ। कसैले बिहान फर्स्ट आवरमै सिमेन्टी बेचिदिया भए त उसलाई त ठुलो मार पर्छ। त्यसरी हावा तालमा नभन्नुहोस् कि हावा तालमा घट्छ बढ्छ भनेर मतलब छैन। किन घट्छ बढ्छ भन्नु पर्यो? बुलिस बजार बुल खाने भनेर बस्ने। अब सबै तपाईँ जस्तो ट्रेडर हुन्छ, सबैले 5% माथि घटेको कम्पनी भोलिपल्ट किन्न सक्छ? त्यो हुँदैन क्या त्यसरी। अब कोही कोही ट्रेड गर्ने हुन्छ, कोही किनेर बस्ने हुन्छ होइन। त्यस कारणले त्यो
यो कुरा चाहिँ एकदम सही हो लक्ष्मी दाइ, एकदम सही सही कुरा भन्नु।
किन भनिरहनु कि अब करेक्सन आयो भने कि पहिला जस्तो 1800 2000 जाने भए पो ए भयो करेक्सन आउँछ बेचेर बस्छ भन्नु। अब कतिपय मान्छेले आफूले बेचेको स्टक किन्न भ्याउँदैन क्या, छुट्छ। त्यही भएर म अब करेक्सन 1-2 महिना करेक्सन आए पनि म भन्दिनँ।
कि ग्यारेन्टी गरेर ठोक्वा गरेर भन्न सक्नु पर्यो घट्छ भनेर, यो स्टक घट्छ, यो चाहिँ बढ्छ भनेर, होइन भने कसरी थाहा हुन्छ र? सेक्टर चेन्ज हुँदै एउटा घटेको बेला एउटा बढिरहेकै छ जहिले पनि।
अब एभ्री डे कम्पनी करेक्सन के अरे सर्किट लागेको छैन होइन, दुई चारवटा कम्पनी हरेक दिन। अनि बजार घट्छ भन्नुला, अनि मान्छेले चाहिँ अब सर्किट लाग्ने कम्पनी बेच्लान् होइन।
अनि बिहिबार भएन त दाइ, बिहिबार भयो त करेक्सन आएको देखियो पहिलो उसमा। अनि अविनाश भाइले हतार हतार बेचेन त, सर्वोत्तम सर्वोत्तम सब बेच्यो नि, फेरि उठायो, उठाउन भ्यायो, भ्याउन त उसले।
कुरा अनि मलाई
मेरो डिपीमा सोनम सरलाई चित्त बुझ्ने गरी हालिदिएको छु मैले चार्ट। उहाँको बेरिस डाइभर्सले बजार के गरिरहेको छ हेर्नु पर्यो।
को आयो फेरि, को आयो?
औ बुढा, त्यति पनि चिन्दौ न, बोल्दै चिन्नु पर्ने अब त।
किन चिन्नै पर्छ भन्ने ग्यारेन्टी छ र? चिनिँदैन हामी।
ए हो र बिएस सर। ऊ सोनम सरलाई हालिदिएको है मैले त्यो चार्ट, चाहिँ अरूलाई होइन नि फेरि।
त्यही भएर यतिखेर बढ्छ घट्छ भनेर यो फोकटेको टाउको दुखाउनु हुँदैन कि।
त्यो डाइभर्जेन्स चाहिँ आरएसआईमा देखाइरहेछ, बजार चाहिँ माथि माथि छ। सोनम सर, यसमा एक्सप्लेन गर्नु पर्यो तपाईँले यो।
लक्ष्मी सर नमस्ते है सर, नमस्ते। मैले तपाईँलाई देखेर आएको है यो ग्रुपमा।
आउनुहोस् सर आउनुहोस्, तपाईँलाई स्वागत छ यो हाम्रो नेपाली परिवारमा।
अनि सर के छ खै, अब के हुन्छ आउने हप्ता, केमा हुनुहुन्छ हजुर?
ए म जताततै जता सर्किट लाग्छ आज भन्छन् त्यतैतिर कुदिहाल्ने हो, हानिहाल्ने हो, 1000 2000 किता हानिहाल्ने हो, खातामा आउँछ फक्लक्क बेचिहाल्ने हो। आफ्नो इन्भेस्टिङ पोर्टफोलियो खोलेर हेर्ने गरे छैन हेर्नुहोस् है, ट्रेड गरिराखिया छ, छोडिया छैन ट्रेड। इन्भेस्टिङ पोर्टफोलियो पोहोरै बोनस खाएका कम्पनीहरू छन् अहिले पनि अब 70-80% नाफा छन् होइन। अब त्यहाँभन्दा के भन्नु तपाईँलाई?
अनि लक्ष्मी सर, मैले यो क्लब हाउस सुरुदेखि सुनेको छु, तर तपाईँ जतिको मान्छे चाहिँ कोही छैन है।
लक्ष्मी दाईलाई।
तपाईँको बोली सुन्दाखेरि म ट्याक्कै घर पुगे जस्तो गाउँको याद आउँछ होइन।
हो हो।
म तपाईँको बोली सुन्न नि यो क्लब हाउसमा आउँछु है।
सेयर मार्केटमा छैन भने अर्कोतिर पनि।
ल म एउटा इन्ट्रेस्टिङ टपिक निकाल्छु, सुन्नुहोस्। भोलि हामीले तपाईँको क्रेटा देख्न पाउने कि नपाउने साउथ वेस्टर्नमा?
ल ल मलाई थाहा छैन, अरूलाई सोध्नु न, मलाई किन सोध्नुहुन्छ?
होइन, मैले
जसरी भए नि आउनुपर्छ,
मैले त तपाईँहरूलाई।
तपाईँलाई सोधेको नि यार।
जसरी भए नि आउनुपर्छ।
म होइन, हामीले तपाईँको क्रेटा नचढौँला यसो, ए प्रकाश सरको क्रेटा भनेर भन्न त पाउने कि नपाउने कुरा यति मात्रै हो क्या, यतिको मात्रै यस अरू नौमा दिनु न।
भयो पोहोर बोनस खाएको एउटा कम्पनी चाहिँ
ए लक्ष्मी सर, यो अनि सिमेन्ट त कुनै पनि 1200-1500 तल हुँदैन भन्छन्, के हो यो?
1500 गयो भने हामी किन आश्चर्य मान्नु? आश्चर्य किन मान्नु? पहिला त त्योभन्दा माथि गएको हो त, किन आश्चर्य मान्नु? जाने सम्भावना
खै कोही
होइन,
छ।
भन्छन्। अस्ति हेर्नु त त्यो शिवमको चाहिँ 58ले बाहिर गरेको कति कति खाइरहेछ, कति सकेको।
शिवमले 1698 किन्नुभयो।
एनएफएस 2200 पुग्न हुने अनि सिमेन्टी 1500 पुग्न नहुने हो र? जान्छ जान्छ।
के तपाईँले फेरि त्यो यो नेपाल फाइनेन्सको नाम नलिनु है,
अनि किन नेपाल भाइरसको
यो नेपालबाट
किन रिस गर्नु?
नभन्नु नहुने?
यस्तो छ नि दाजु, यो नेपालबाट निस्किने अब म पलायन हुन्छु भने चाहिँ के हो खास कुरो दाजुहरू?
नेपाल फाइनेन्स जति पनि पुग्न पायो के, 5000 पनि पुग्न पायो, सिमेन्टी पनि
नेपालबाट पैसा
पायो, पायो, सिमेन्टी पनि 5000 पुग्न पायो, नेपाल भाइरस पनि पायो, बुलमा जे पनि।
पुग्न पायो, अर्काको पायो।
होइन, सिमेन्टीलाई 5000 नै चाहिँ नलगाउँ सरहरू, 2400 हो अहिलेको केसमा चाहिँ नि, सर्वोत्तम हकमा चाहिँ नि 2400 हो। त्योभन्दा माथि चाहिँ अहिले नै नलगिहाल्नु सरहरू।
ए गुरु, सर्वोत्तम 2400 भएदेखि शिवम कति हो?
मार्केटमा शिवमलाई पनि लैजानुपर्छ सर, सँगसँगै जानुपर्छ सरहरू।
अनि शुक्र शास्त्री सर, तपाईँ कहाँ अहिले हाल बसाइ कहाँ हो?
मेरो बसाइ चाहिँ सर काठमाडौँ हो। म लक्ष्मी सरको एकदम फ्यान हो। तपाईँको बोली सुनेपछि म एकदम मुक्त, के भन्छ यो एकदम खतरा तरिकाले इन्जोय गर्छु कि सर।
मन्त्रमुग्ध मन्त्रमुग्ध।
बिग फ्यान है लक्ष्मी दाई, बिग फ्यान।
र
म पनि बिग फ्यान हो दाजुको चाहिँ।
अर्को कुरो के याद गर्नुहोस् भनेदेखि मेरो आफ्नो पर्सनल भ्यू हो होइन, यसलाई आधार मानेर खरिद बिक्री नगर्नु होला होइन। सिमेन्टी 1500 पुग्यो भनेदेखि कमर्सियल बैङ्क त्योभन्दा माथि पुग्छ कुनै न कुनै, कुनै न कुनै, कहीँ न कहीँ
ए लक्ष्मी सर, तपाईँ सिमेन्टीमा हुनुहुन्छ भनेर म सिमेन्टी चाहिँ तपाईँ सिमेन्टीमा इन्ट्री गरेको आवाज पाउने बित्तिकै मेरो फुल पोर्टफोलियो सिमेन्टी हो।
हो।
हो, मलाई चाहिँ दाजुले चाहिँ यो चाहिँ मङ्सिर पुसकै टाइमकै फ्रेममा, टाइम फ्रेममै चलिरहेछन् सिमेन्टीहरू, म्यानुफ्याक्चर सेक्टर चाहिँ नि भनेर भन्नुभयो दाजुले। त्यो भनेपछि चाहिँ म ब्याङ्कहरू सबै सल्टाएर यता छिरेको यो सर एक हप्ता।
एकदम म स्योर। पहिला लक्ष्मी दाजु चाहिँ माइक्रोमा आउँदा म फुल्ली माइक्रो, अहिले लक्ष्मी दाजु चाहिँ सिमेन्टीमा हुँदा म फुल्ली सिमेन्टी, एक कित्ता नि अरू छैन।
हो।
सिमेन्टी होटल इन्सुरेन्स सबैतिर छु है। सिमेन्टी होटल, होटल होइन, सिमेन्टी इन्सुरेन्स छु।
हो। हो।
अब बैङ्कतिर पनि म,
मैले चाहिँ ब्याङ्क बेचेर यता सिफ्ट भए पनि ब्याङ्क घट्छ भनेर हल्ला चाहिँ गरिरहेको छैन है सरहरू। म चाहिँ त्यो घट्छ भनेर चाहिँ हल्ला गरिरहेको छैन सर।
तर म बैङ्कको बारेमा पनि सोचिरहेको छु। म त एकदम निष्पक्ष मान्छे हो, हेर्नुहोस् होइन, मसँग नभए पनि बैङ्क सर्किट लाग्छन्, मसँग जम्मा 8 किता बैङ्क हुँदाखेरि म बैङ्क सर्किट लाग्छन् भन्ने मान्छे हो।
एकदम बिल्कुल बिल्कुल।
हो, यो हो क्या अनेस्टी भने चाहिँ यो।
तर लक्ष्मी दाई आफैले आफैलाई चाहिँ निष्पक्ष राम्रो चाहिँ त्यो दिल्ली बजारको कारागारभित्र थुनिने मान्छेले नि म चाहिँ राम्रै हो भनेर भन्छ अरे आफैले आफैलाई चाहिँ।
अनि दाजु अस्ति सुटुक्क उसमा म्यानुफ्याक्चरमा पस्नु भएछ, अनि बिहिबार अनि चाहिँ अहिले
म फुल टाइमर मान्छे होइन, मैले ट्रेड गर्न त पाउनु पर्यो नि सरहरू, किन्ने बेच्ने किन्ने बेच्ने गर्न त पाउनु पर्यो
पाउनु पर्यो।
दाइ
नि।
म कस्तो पसेको त्यो त एन्ट्री गर्ला भनेको, अब म महँगा परिहालेँ।
त अझै ढिला पस्नु भएछ, दाजुले त एक हप्ता अगाडिदेखि भनिरहनु भएको छ। दाजुले त एक हप्ता अगाडिदेखि भन्नु।
त्यस्तो ढिला ढिला होइन क्या सर। म सुन्नु म एउटा कुरा के भनिदिन्छु भने केटाकेटी हो, अनि त्यो के आयो भनेदेखि नि,
गत साल शिवम सिमेन्टको त कम्पनी नै बन्द हुन लाग्यो भन्ने कुरा गरेर मैले चाहिँ फालेँ, मैले फालेको भोलिदेखि बढ्यो, अब के गर्नु?
त्यसो होइन, ट्रेड गर्ने आइडिया के हो र इन्भेस्ट गर्ने आइडिया के हो, हामी त्यो कुरो बुझ्नुपर्छ। अहिले 2-4 दिन हप्ता 15 दिनदेखि मान्छेले पैसा नकमाएको पनि छन् होला, गुमाएका पनि छन् होला होइन। अब बैङ्क अघिल्लो हप्तातिर बैङ्क किन्ने मान्छेको पैसा अहिले लस होला होइन। अब कुन कतिपय हाइड्रो पावर अनि उचालिएका लघुवित्तहरू एक डेढ महिना अगाडि किनेका मान्छेको आज साउ आएको छैन होला, त्यो कुरो म मोटामोटी भनिदिन्छु, होल्ड गरेर बसेको छ भने है। तर नेप्सेमा त यत्रो मुभ आयो, हामीले के गर्ने त? ट्रेड गर्नलाई हामी माथि गएर के डराउनु है। मैले सोनाको भाउ अहिले कति छ?
500 चेन्ज, 500 चाहन्छु भनौँ न।
500 होइन, मैले 440 50 60तिर पनि किनेको, 500मा बेचेको। फेरि हिजो अस्ति 525 30मा फेरि किनेको, 40मा बेचेको, फेरि 525 30मा किने, अझ बेचे छैन अब 525 30को चाहिँ होइन।
हिजो 576 छ दाइ।
505 8 10मा बेचेको मैले 525 30मा गएर किनेँ। ट्रेड गर्नलाई मेरो मान्यता के छ भने ट्रेड चल्छ भनेदेखि तल बेचे पनि माथि गएर छिर्नुपर्छ। मैले एउटा भाइलाई अब फोन गरेर विदेशमा अब दाइ मलाई पनि यसो आइडिया दिनु है भन्थेँ, भाइ सोना किन भनेको बेला किन्यौ त भने दाइ तल बेचेको कसरी माथि किन्नु भनेको सर्किट लाग्यो भन्छ। भाइ दाइ तल बेचेको कसरी माथि किन्नु भनेर किनिनँ, सर्किट लाग्यो भन्छ। यस्तो तालले हुँदैन। हामी इन्भेस्टिङ पोर्टफोलियो चाहिँ इन्भेस्टिङ नै राख्ने हो होइन। ट्रेड गर्ने भनेको
अनि दाजु त्यो उसले सिमेन्टीले कति तिन चार दुई चारवटा स्विङ देखाइसक्यो।
10 रुपियाँको पेप्सी, लक्ष्मी दाई सेक्सी।
हरियो क्यान्डल कति गएको छ? दुईवटा तिनवटा गएको थियो, धेरै गएको छ भने।
कुन मुला साग ए।
पक्लक्क हान्नु न, पक्लक्क हान्नु।
अनि मेरो मान्यता चाहिँ त्यही हो, जता चल्छ त्यतै कुद्ने हो। कहिलेकाहीँ अब स्टप लस पनि हुन्छ ट्रेड भन्ने कुरा होइन। मैले अब यो नेप्सेमा मुभ आइकन स्टप लस चाहिँ खासै भएको छैन, भयो भने 5,000 10,000को चाहिँ स्टप लस हुनसक्छ मेरो। 10,000 धेरै भए 20,000, नत्र भने
10,000 कित्ता, 10,000 कित्ता दाइ।
होइन रुपियाँ जम्मा 10,000 5,000 भन्दा स्टप लस हान्दिनँ म।
के साह्रो
10,000 20, धेरै स्टप लस भए 20,000, लाखको त मैले स्टप लसै गरेको छैन अहिलेसम्म।
10 रुपियाँको पेप्सी, लक्ष्मी दाई सेक्सी।
कुन चाहिँ हो यो महाराजा भन्ने मान्छे हो।
पक्लक्क पारिदिइसकेपछि दाइ तल
अनि मलाई स्टप लस हान्न एकदमै मन लाग्दैन कि पैसा गुमेपछि साह्रै चित्त दुख्छ भित्र कटक्क। म अब स्टप लस हान्ने गरी त्यस्तो ठुल्ठुलो भोलाटाइल कम्पनीमा त्यति जाँदिनँ कि मुभमेन्ट आएपछि जाने हो। अब जस्तै सोनामा मैले मुभमेन्ट आयो आँखा चिम्लेर किन्ने हो। अब 40 50 60 70 झन्डै 40 रुपियाँ फाइदा खा। अब खातामा आउँदा 40 रुपियाँ त माइनस हुँदैन नि मेरो, 40 रुपियाँ त माइनस हुँदैन।
हुँदैन दाइ।
दाजु सुन्नु न, लक्ष्मी दाजु, त्यो त मैले बुझेँ।
त्यही भएर हजुर
त्यो कति पर्सेन्ट अप भयो दाजु? 12-15% अप भएको छ बटमबाट त 20-25 होला।
के कुरा
त्यही अहिले गरिरहेको कुरा सिमेन्टीको।
ए अनि बिहिबार किनेको हरियो भइसकेपछि 8-10 रुपियाँ किन्यो।
अब चुरो कुरो चाहिँ के हो सरहरू भने तल तल सेयर सबैले किने होइन, एकछिन है, तल तल सेयर सबैले किने
बिहिबार भने दाजु हिजो हो, दाजु हिजो हो कि?
हिजो किनेको हो, हिजोको खातामै आएन, कहाँ हो बाटैमा छ, उसले इडिएस भर्खर आज बेलुका गर होला।
कङ्गाल। अब तल तल सेयर एकछिन है, तल तल सेयर सबैले किने, किन्यो पनि, सेयरहरू बढेर 300को माल 1600-1700, 2000 2100, 300को माल 800-900 हिँड्न थाले।
दाजु ठिक छ, त्यो आइतबार सस्पेन्ड भयो भने त भइहाल्यो नि दाजु, आइतबार।
अब यसलाई क्यासमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भनेर बडो निद हराम भइरहेको छ मेरो चाहिँ। हेर्नुहोस् सरहरू,
त्यो कुरा तपाईँ
राम्रो।
अहिले यो लेभलमै त्यो टेन्सनमा लाग्नु भयो भने तपाईँले बुलको मजा छुटाउन सक्नुहुन्छ। तपाईँ अहिले नै क्यासमा बस्नु भने तपाईँ त यति बेला तपाईँले किनेकै ठाउँमा पुगेको छैन, तपाईँ के क्यास बनाउने कुरा सोचिरहनु भएको हुँदैन।
तर मार्केटले दिएको पैसालाई क्यास गर्न सक्ने ठुलो कुरो हो है साथीहरू, यो चाहिँ भुल्नु हुँदैन। जसले क्यास गर्न सक्छ नि उसले मात्रै हो कमाउने, कागजी पैसाले केही हुँदैन।
त्यो ट्रेडरको लागि हो क्या सरहरू, ट्रेडरको लागि हो क्या, इन्भेस्टरले के गर्ने हो।
यस अहिले चाहिँ नि इन्भेस्टिङको चाहिँ जुन छ त्यो चाहिँ अहिले क्यास गरेर फेरि माथि गएर किन्नु चाहिँ गाह्रो पर्छ सरहरू। ट्रेडिङको केसमा चाहिँ
तपाईँको अहिले कतिपय स्टकहरूको मूल्य 5000मा पुग्दा पनि अहिलेको मूल्यमा रहँदैन क्या साथीहरू, त्यो बुझ्नुपर्छ नि।
त्यो चाहिँ ट्रेडिङ स्टकको केसमा चाहिँ त्यो लागु हुन्छ हेर्नुहोस् अहिले पनि होइन। तर इन्भेस्ट लागि जुन अहिले मान्छेले जुन तरिकाले चाहिँ इन्भेस्टिङ चाहिँ फोकस गर्छ, जुन स्टक्समा चाहिँ फोकस गरिरहेको छ, त्यो स्टक्स त त्यति माथि गएका छैनन् है सर। अहिले नै क्यास गर्न थालियो भने चाहिँ हामी पशु पाउन लायक।
अनि एउटा कुरा म अचम्मित छु, मलाई खुसी पनि लागेको छ होइन। तपाईँहरू डाक्टर साहबलाई छोडेर यहाँ हामी लुरे लाखुरे भएको ठाउँ लाइन लगाएर आउनु भएको छ, मलाई धेरै खुसी
दाजु
नेपाली
लागेको छ।
दाजु
सङ्गठन
अरे लक्ष्मी सर भएपछि अनि डाक्टर साहब किन चाहियो?
मेरो त वान
कम्पनी भनेको छ, कहिले सङ्गठन भनेको छ, सबै आफ्नै स्वार्थको पछाडि
मैले इन्भाइट गरेको कि।
सबैजना स्वार्थको पछाडि कुद्नेहरू छन् होइन।
तपाईँ यता किन ल्याउनु पऱ्यो क्या? तपाईँलाई सुन्न मन छ भने उतै गएर सुने भइगयो नि।
मेरो वान एन्ड आइडल भने, वान एन्ड ओन्ली आइडल भनेकै त हजुर हो दाजु।
सर मेरो नि एकदम फेभरेट पर्सन हो है।
अनि हाम्रो शास्त्रीजी तपाईँको अनि बसाइ काठमाडौँ, घर पनि यतै हो?
घर तपाईँको र मेरो एउटै हो। लक्ष्मी सर भेटेर गफ गर्नुपर्छ कि मारी गफ गर्नुपर्छ भोलि।
गाउँले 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 सिन्धुली
कहाँ हो एउटै घर? के को एउटै घर फेरि?
म पनि लक्ष्मी सरलाई नै मन पराएर आएँ।
दाजु, गाउँले।
लक्ष्मी सरको बोली यति अर्ग्यानिक छ कि त्यो कुरै छोडिदिनु कि।
हो। हो, ठ्याक्कै काकाहरूको याद आउँछ हेर्नुहोस्, गाउँघरतिर
लक्ष्मी सरको बोली नै सिन्धुलीको जस्तो छ,
सिन्धुली होइन, धादिङको हो हाम्रो दाजु।
काकाहरूको याद आउँछ। सिन्धुली दाजु,
सिन्धुलीको जस्तो छ बोली नै।
सिन्धुली हो, सिन्धुलीगढी लेसको।
सिन्धुली।
छन् बुढा अर्ग्यानिक अर्ग्यानिक भाषामा गाली गर्छन् बुढाले मान्छेलाई, पेल्छन्,
अनन्त सरको जस्तै छ है बोली त।
सिन्धुली सिन्धुपाल्चोक एउटै हो।
रिसान्छन्।
यो हो कि लक्ष्मी सरको घडेरी चाहिँ मैले नै खाने हो यो बुलमा।
म चाहिँ बरु 10
कुनै मुलाका साग फेकेहरूले घडेरी किन्दैन यी, जसले म त्यसलाई फक्लाकै रिमुभ।
होइन, एकछिन
अब चाहिँ यहाँ
म बरु 10 होइन लक्ष्मी दाइ, म 10 लाख रुपियाँ बेसी हालेर भए पनि तपाईँको घडेरी म खाइदिन्छु।
सुन सुन, चिप्रो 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 चिप्रो, यो अब यहाँ क्लब हाउसमा नि घडेरी किन्छु भन्नेलाई म रिमुभै हानिदिन्छु।
10 लाख रुपियाँ बेसी हालेर भए पनि
ल ल, मलाई अब चाहिँ यति रिस उठ्छ
चिप्रो चाहिँ 70मा पनि डिल भए जस्तो लाग्छ मलाई त्यो घडेरी अघि जहाँसम्म मलाई चाहिँ जानकारी भए
मैले 60 दिन्छु भनेको हो। त म न्यु रोड जाउँ कि यता मोड भन्दाखेरि किरणजीले आएर भन्नुभयो,
70सम्म चाहिँ नि डिल भएको थियो, तर त्यो 70लाई चाहिँ दाजुले त्यो लक्ष्मी दाजुले त्यति बेला चाहिँ त्यो 70मा दिनुभएको भए यति बेला 140 भइसक्थ्यो दाजु, लक्ष्मी दाजु।
किरणजीले आएर भन्नुभयो।
अनि यो घडेरी किन्छु भन्नेलाई चाहिँ फक्लकै मलाई अब रिस उठिसक्यो है। फेकेहरूले 2500 2400 2500 नेप्से पुगेपछि किनिदिन्छु भनेर लाइन लागेर च्याट गरेका थिए।
लक्ष्मी सर नमस्ते।
फेकेहरूलाई 2200मा सेयर नबेच भनेको, 2200मा सेयर बेचेर 2400 पुग्दा सेयर।
ए लक्ष्मी सर, मैले तपाईँले भनेर म सिमेन्टीमा फुल्ली लोडेड भएको छु, त्यस्तरी फाल्नु भयो भने यो आत्मा रुँदैन।
लक्ष्मी सर,
अनि हजुर
लक्ष्मी सर नमस्ते। सर यो के अरे 5 लाखभन्दा बढी ट्रेडिङ गर्नलाई पाना नम्बर बन्नुपर्ने हो र?
होइन, हो पनि होइन पनि, हो पनि होइन पनि,
हो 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 हो।
अनि के छ यसको बारेमा यसो बताइदिनु न सर।
हो पनि होइन पनि। तपाईँको प्यान छैन?
केही छैन, यहाँ विदेशबाट हो हामी चाहिँ, अनि
जानुहोस् जानुहोस्, आराकामा जानुहोस्,
तपाईँको काठमाडौँमा कोही छैन?
जानु
कोही छैन।
बनाउनु।
पर्दैन सर, मैले अस्ति भर्खर बनाएको छु। अनलाइन फर्म भरेर गयो भने तपाईँलाई कार्ड चाहिँ आउँदैन। प्यान नम्बर 2 दिनभित्रमा मोबाइलमा अथवा इमेलमा मेन आउँछ। त्यो प्यान नम्बर ब्रोकरमा दिएपछि काम गर्न मिल्छ। आइडी कार्डको जरुरत पर्यो प्यान आइडी कार्डको भने चाहिँ पछि नेपाल गएको बेलामा तपाईँले जुन आन्तरिक राजस्व कार्यालयबाट भर्नु भएको छ त्यहाँ गएर लिन सकिन्छ।
अँ, कुरो यति हो।
त्यो हो, तर नभए पनि अहिले गर्न चाहिँ गर्दा त गरिरह। अस्ति एकैचोटि सेल अलिकति ठुलो सेल हान्दाखेरि चाहिँ सेलै त्यो उसमा अर्डरमै नबस्ने कि
तपाईँ यसो गर्नुपर्छ के, तपाईँसँग 800 प्राइस भएको कम्पनी छ भने 500-500 गरेर हान्नु पऱ्यो, मिल्छ। 8 लाखको बेच्न चाहिँ मिल्यो। तपाईँ एकैचोटि 1000 किता बेच्न मिलेन, 500-500 किता गरेर बेच्नु पऱ्यो 8 लाखको छ भने।
भन्नाले।
हो।
अब
जस्तै 500 कि त भन्नाले म कति कति लाखभन्दा मुनिसम्मको एकचोटि अर्डर गर्न सक्छु, के अरे बेच्न सकिन्छ सर?
5 लाख मुनि 4,99,000
5 लाख, 5 लाख, 4,99,000 तपाईँले एकचोटिमा।
दिनमा त्यति एक दिनको क्यापेसिटी त्यति हो कि कसो?
दिन।
होइन होइन, तपाईँको एउटा अर्डर।
यो कङ्गालजीलाई, कङ्गालजी तपाईँ एकछिन चुप लाग्नु यार, मलाई सोधिरहेको छ क्वेसन। कङ्गालजी धेरै बाटो हुनु। तपाईँले एउटा अर्डर दिनमा 40-50 लाखको पनि गर्न पायो होइन, तर एकपल्ट क्लिक गर्दा चाहिँ 5 लाखभन्दा बढीको भ्यालु हुनु भएन क्या त्यो सेयरको मूल्य।
मलाई राम्रो हजुर। अनि किन्ने बेला नि, किन्ने बेला के छ सिस्टम?
किन्ने बेला पनि त्यही हो, बेच्ने बेला पनि त्यही हो। तपाईँ टुक्रा टुक्रा गरेर काम गर्नुपर्छ।
पछि यस्तो गर्दाखेरि ठुलो कारोबार हुँदाखेरि केही समस्या त पर्दैन अलिकति बढी भयो भने?
तपाईँ ठुलो कारोबार लिँदै लिँदैन प्यान नम्बरमा नभइकन।
होइन, पाँच जस्तै यस्तै 5-5 लाखका दिनमा दिनमा 10-12।
तपाईँ अनलाइन एप्लाई गर्न मिल्छ, अनलाइन एप्लाई गर्नु न उहाँबाट,
अनलाइन एप्लाई केबाट अनलाइन एप्लाई गर्ने?
मोबाइलबाट गर्ने। म
मोबाइलबाट ल्यापटपबाट गर्दा नि हुन्छ। त्यो आइआरडी नेपालको वेबसाइटमा गएर त्यहाँ भऱ्यो भने उत्तिखेरै हुन्छ, आधा घन्टाभित्रमा सबै काम हुन्छ।
उम्,
अनि त्यो पाना नम्बर अनि ब्रोकरलाई दिनु पर्यो।
हो, त्यही गर्नु।
मैले चाहिँ युज गरेको
आइआरडीको वेबसाइटमा जानुहोस् तपाईँ, त्यो प्रोसेस गर्नुहोस्।
10 किताले गर्दा प्यान नम्बर बनाउनु पर्ने बनाइदियो लक्ष्मी सर। त्यो एकचोटि के झोक चलेर त्यो 42,000 भए बेला युनिलिभर 10 किता किनेको थियो हेर्नु, 52-55 हजार आयो, बेच्न खोज्यो पाउँदै पाएन।
यहाँ
10 किताले गरेर प्यान नम्बर बनाउन मैले 2-4 दिन त धाएँ सर त्यसमा।
हो, यहाँ
भनेपछि किनेर किनेर राख्दा पछि बेच्नलाई समस्या हुने भयो होइन सर, पाना नम्बर भएन भने?
हो।
पाइयो, बेच्न पनि पाइयो त। तपाईँले 5 लाखभन्दा मुनि एउटा अर्डरमा राख्न पाइयो कि, त्यसै टेन्सन भएन सरहरू। अब टपिक चेन्ज गरौँ। लक्ष्मी दाजुको सुनौँ न दाजु।
आउनुभन्दा पहिला अहिले म कसरी गर्दाखेरि सजिलो होला? बिना पाना गर्दाखेरि केही समस्या होला कि नहोला पछि नेपाल आएर?
पाना बनाउनुहोस् न, ठुलो कुरो भएन त, पाना बनाउनुहोस् न, आधी घन्टामा हुने काम बनाउनुहोस्, ब्रोकरलाई नम्बर दिनुहोस्, सकियो त। अहिलेलाई चाहिँ बाहिर हुनुहुन्छ भने पनि अब चाहिँ कार्ड चाहिँ अहिले नै जानु पर्ने भएन तपाईँको। हाम्रो रामजीले तपाईँलाई भनिसक्नुभयो, बनाउनुहोस् न, ठुलो कुरो भएन। बुल मार्केटमा चाहिँ नि बल्कमा ट्रेड गर्नुपर्ने हुनसक्छ कुनै टाइममा तपाईँलाई, होइन, बनाउनुहोस्। अनि लक्ष्मी दाजु, अब चाहिँ हाम्रो यो हामी यता म्यानुफ्याक्चरतिर थियौँ दाजु, अघि दाजुको के सुनौँ दाजु, यसमा चाहिँ ओपिनियन सुनौँ दाजु। अब हामीले चाहिँ अब के गर्ने दाजु, यो तपाईँले जुन हिजो किनेको चाहिँ सोनालाई चाहिँ दाजु कहिले फाल्ने दाजु?
ए कङ्गाल दाजु, तपाईँ चुप्प लाएर बस्नु न, 1500 सियोरै हो त।
यहाँ
अनि किन अहिले चुरु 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 गरेको? 900मा बेच्ने अनि 1500 पुगेपछि तालु समाउने।
त्यही त, अहिले किन गर्नु?
होइन, सोना र सर्वोत्तमको चाहिँ नि कुरा।
1500 नकटन्दरी लक्ष्मी सरलाई सोध्दै नसोध्नु न।
लक्ष्मी दाजु, त्यसलाई माथि नपुऱ्याइकन नदिने हो कि दिने हो? हामी पनि यसो चाहिँ नि छोपिहालौँ कि भन्ने छ।
होइन, म त अब ट्रेड त गरे गरे गर्छु कि दिनदिनै किन्ने बेच्ने भइरहन्छ, त्यसमा पछि नलागौँ। अब हाम्रो इन्भेस्ट पनि भइरहन्छ, इन्भेस्ट चाहिँ ट्रेड सधैँ जारी रहन्छ।
अँ,
म त झन् फुल टाइम यहीँ दाल भात तरकारी यहीँ बजारबाट खाने मान्छे होइन। बिहान उठेदेखि बेलुकासम्म सबै कुरा मेरो यही सेयर बजार हो।
हो दाजु।
त्यस कारणले म अचेल पहिला म गर्दैन थिएँ, मैले नजानेको रहेछु पहिला, अझ इन्भेस्टिङ गर्ने।
हो।
बिल्कुल बिल्कुल
अब मैले जान्न थालेँ यहाँ धेरै कुरा रहेछन् बजारमा, अवसरहरू।
उहुँ,
अहिले नयाँ आएका ब्रोकरहरूले अझ 5 लाख लिएर गयो भने 10 लाख 15 लाखको कारोबार गर्न दिँदा रहेछन् होइन। त्यस्तो त्यस्तो कामहरू पनि भइरहेछ बजार ट्रेडहरू, त्यही भएर बजार एकदम भोलाटाइल पनि, त्यसले बजारलाई राम्रो पनि गरिरहेको छ हेर्नुहोस् होइन।
उहुँ।
बजारमा मुभमेन्ट पनि आइरहेको छ, म त्यसरी पनि ट्रेड गरिरहेको छु। मैले चैतमा जग्गा धितो थपमा लोन थपेको, लोन थपेर बुल आउँछ साथी भन्दाखेरि कति मान्छेले मलाई खिसी टिउरी गरे, मुला सागहरूले यसको जग्गा चाहिँ यसले लोन लियो भनेर बजार बुल जानुपर्ने, तैँले लोन लिँदैमा जग्गा बजार बुल जान्छ सम्म भने तैँले लोन थपिस् भनेर तेरो लोनको चाहिँ किस्ता उठाउनलाई बजार बुल जान्छ भनेर।
बिल्कुल बिल्कुल, मैले पनि सुने एकदम। गाली खानु भएको मलाई याद छ।
हो हो हो, तैँले लोन लिने अनि बजार बुल जानुपर्ने भने। नेप्से 3200 हुँदाखेरि मैले साथीभाइहरूलाई पनि बेचौँ अब बजार सकियो भने तैँले बेचेर बजार सिद्धिन्छ भन्थे।
एकदम एकदम।
अहिले लक्ष्मीजी के छ अब के हुन्छ भन्थे, तैँले बेचेर बजार बिहारी जान्छ भन्थे 3200मा मलाई।
तब त्यति बेला चाहिँ दाजुलाई धेरैले चाहिँ नि गाली दाजुले चाहिँ 3200बाट चाहिँ नि अब बजारले चाहिँ ट्रेन्ड चाहिँ उँधो गतितिर समात्दैछ भन्दाखेरि चाहिँ नि धेरैले चाहिँ दाजुलाई चाहिँ नि हपारे हेर्नुहोस् सर।
अब यहाँ फेरि यो डाइलग कति सुनेको लक्ष्मी दाई भन्छन्, अब तिमीहरू बोल्दैनौ, बोल्ने मान्छे अरू छैनन् होइन।
होइन हो दाजु, यो चाहिँ
सिप्रोले भन्नु भनेको छ दाई, हो हो हो, यो डिस धेरैले हाने मलाई। अहिले अब म बिर्सेँ, म त्यस्तो दिलमा लिने मान्छे होइन, मैले बिर्सेँ होइन। तर मलाई डिस त यो सिप्रोले पनि हाने हो, सिप्रो भन्ने मान्छे पनि फटाइ हो।
बिहानमा कहिल्यै म काम सुरु पनि गर्थिनँ, बुझ्नुभयो नि। लक्ष्मी सर भनेको यो मार्केटको मेकर हो भनेर बुझ्छु मैले। ल
होइन होइन,
हो हो हो
यो लक्ष्मी सर, अब आउने
बिल्कुल बिल्कुल गलत बुझ्नुभयो, मेकर होइन। म मार्केटको फलोवर चाहिँ हो, फलो गर्ने, बजारलाई फलो गर्ने।
लक्ष्मी सर, यो अब आउने यो।
मैले मान्न त पाएँ नि लक्ष्मी सर, तपाईँलाई मार्केट मेकर मान्न पाइनँ मैले।
माथि सुन्नु, मैले यसपालि अब मेरो ग्रहदशा राम्रो हो कि के हो, मैले बुल जान्छ भनेर ठ्याक ठ्याक तोकेको टाइममा काम भएको छ होइन।
हो एकदम हो नि
हामी सानो बच्चा हुँदाखेरि धीरेन्द्र सरकारसँग एउटा चस्मा छ अरे, त्यो चस्मा लाएर हेऱ्यो भने कि मान्छेको लुगाभित्रको सबै कुरो देखिन्छ भन्थे सानो हुँदा।
लक्ष्मी सर। एउटा कुरो मैले हजुरलाई भने, हजुरले यो सिमेन्टीबाट एक्जिट हुँदाखेरि मैले घर बनाउन सुरु गरेँ, मार्केटबाट राम्रो कमाइ भयो भनेर भन्नु होला, म एक्जिट हुन्छु है।
ल, हामी सानो हुँदाखेरि नि हामी सानो हुँदाखेरि धीरेन्द्र सरकारसँग यस्तो चस्मा छ अरे, मान्छेको लुगाभित्र जम्मै छ्याङ छ्याङ देखिन्छ अरे भन्थे।
हो।
त्यस्तै हो, मैले पनि बजार चाहिँ यसपालि छ्याङ्गै देखेको थिएँ।
तर दाजु तपाईँले चाहिँ के लाउनु भयो दाजु आँखामा त्यो बजार चाहिँ यसरी बुलाउँदैछ भनेर ट्याक्क ट्याक्क
हामी सानो हुँदा पनि त्यही सुनेको थियौँ, हामी सँगै सानो रहेछौँ क्या हो पहिला।
हो, हामी सँगै सानो हुँदाखेरि धीरेन्द्र सरकारसँग त्यस्तो चस्मा छ, त्यो चस्मा लगाएपछि मान्छेको लुगाभित्र जम्मै देखिन्छ भन्थे होइन।
दाजु? अँ।
मैले पनि यसपालि इन्डिकेटर लगाएर अब मार्केट छ्याङ्गै देखायो साथी हो, मैले भनेको पनि हो, साथीहरूले विश्वास गरेनन्। अब के गर्ने त, मेरो के लाग्छ, मैले भन्ने, मैले मेरो आफ्नो कर्तव्य पुरा गरेको, म चुकिनँ।
लक्ष्मी सरले धेरै मान्छे बनाउनु भएको छ अहिलेको बुलमा। अब हो उतार्न सक्नुभयो भने ठिक छ, मलाई चाहिँ घर बनाउन सुरु गरेँ है साथीहरू भन्नुभयो भने म बुझ्छु, म पुरै सिमेन्टी हो।
ल म भनिदिन्छु, म भनिदिन्छु, अब म भनिदिन्छु।
हो। ल लक्ष्मी सर, मलाई नि एउटा कुरा भन्न मन लाग्छ लक्ष्मी सरलाई, जसले 1800बाट सुनेर आजसम्म आएको छ र यो बुल
होइन, 3200बाट, 3200देखि नै म बजार हुँदैन हुँदैन
हो।
हो, त्यति बेलादेखि घटेर 1800 आएर फर्केर जसले सुनेर आएको छ त्यो 3200मा हुँदा जो जसले बेचेनन् नि सर।
पर्खाउँ भनेको।
अब तपाईँले यो बुल कति जान्छ त थाहा छैन, अब हजुरको अध्ययनले अब अनुसन्धानले कहाँ पुगेर ल बजार चाहिँ फर्किन आँट्यो है, अब बजार तलतिर जान्छ भन्नुभयो भने मलाई चाहिँ जहाँसम्म लाग्छ 50% क्लब हाउस सुन्ने यो मान्छेहरूले चाहिँ अहिले चाहिँ बेच्छन् है सर।
यी सबै फेके डल्लो पर्ने हुन्, फस्ने हुन्, म 99% भनिदिन्छु यहाँ भएका मध्ये।
तर यस्तो छ दाजु, तर 3200मा दाजुले भनेपछि 3000मा चाहिँ एक्जिट लिन सक्ने चाहिँ सफल चाहिँ नि म पनि है दाजु। कुरो चाहिँ
भोलि 5000 नेप्से पुग्दै गर्दाखेरि म एक्जिट भएँ भनौँ भने यहाँ भएका 90%ले गाली गर्छन्।
दाजु
ए लक्ष्मी
कसरी
म
सर,
यसपछि
4800मा तपाईँले
फुल्छ फुल्छ
तपाईँले मलाई चाहिँ त्यो
5000मा एक्जिट
20 दिन।
2100मा एक्जिट हुनपर्छ है अब
भएँ भन्नुभयो भने म 4800मा
नयाँ
भन्दा म एक्जिट
एक्जिट हुन्छ।
आउनेहरूले गाली गर्छन् सर, पुरानो जति पनि छ यिनीहरूले गाली गर्दैनन् सर।
भएको फेरि 2600मा छिरेर फसेँ नि त गुरु।
नयाँले हो गाली गर्ने, नयाँ त्यो पहिलाको बुलमा अब हामी जस्ता सुरु गरेर आएर 3200मा तपाईँहरूले भन्दा पनि नमानेर हामी अहिले 1800सम्म फसेर बस्यौँ होइन। अब अहिले जुन सुनिरहेको छौँ हामीले नि अलिअलि अनुभव बटुलेको छ, यो पुरानाहरूले तपाईँले भनेको मान्छन् सर, तर यो 3200 22 अब 2900 कटेसी 3200 कटेसी आउनेहरूले 5000 जानेहरूले चाहिँ नमान्ने चाहिँ तिनीहरूले हो जस्तो लाग्छ सर।
यो एनआरएन भन्ने भित्राउने कुरा गरिरहेको थिएँ, एनआरएन भित्राउने कुरा के भयो?
अब चाहिँ एनआरएनहरू चाहिँ नि
यो क्वेसन उरन ठ्याउलो सरलाई ल।
तर
कस्तो कसलाई पुऱ्याएको?
अनि है अर्को कुरो साथी हो, आइपिओ बेच्न मासु 1 किलो मासु नखाऊ ब्रोइलर, त्यो मरौ, बरु
हो त
साँच्ची साँच्ची लक्ष्मी सर,
आलु उसिनेर खाऊ होइन,
अरुणजीले चाहिँ नि ब्रोइलर खाए, अरुणजीले ब्रोइलर खाए हेर्नुहोस्, लक्ष्मी दाईले भन्दै हुनुहुन्थ्यो।
ब्रोइलर नखाऊ, आलु उसिनेर खाऊ, बरु आलु उसिनेर नुन जिरा चोबेर खाऊ, म ब्रोइलर नखाऊ भनेको। अहिले हेर्नु 2400 आज त 2700 पुग्यो अरे एउटा 2700।
लक्ष्मी सर,
हात्तीलाई चाहिँ नि 300, 350, 400मा बेचे सरहरू हेर्नुहोस्।
तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो 26-27 सय पुगिसके पछाडि चाहिँ यो आइपिओहरूलाई गोडमेल गर्नुपर्छ भनेर भन्नुभएको थियो, के छ विचार अहिले?
होइन छैन।
अब अहिले जहाँसम्म पुग्छ हेरौँ न, माथि माथि गएपछि 1000 कटेपछि बेच्दै जाने हो होइन, बेच्दै गयो भने 2700मा बेचे हुन्छ के, 2700मा हात्ती।
ए लक्ष्मी सर, यो कुरा सुधार्नु है, हजारलाई तपाईँले 2000 भन्नु त कहाँ हजारमा सिमेन्टी बेच्छ, कस्तो कुरो हो?
सिमेन्टी भने के, सिमेन्टी भने होइन,
ए हाइडो हो भने त ठिकै छ, रिडी हाइडो अप्पर यिनीहरू हो भने ठिक।
त्यो डिभिडेन्ड क्यापेसिटी नभएकोहरू 1000 कट्यो भने त्यो बेच्ने, 20 30 40 बोनस दिने कम्पनी।
तर रुरु चाहिँ बेचिँदैन है सरहरू, रुरु चाहिँ नि बेचिँदैन सरहरू, रुरु चाहिँ नि बेचिँदैन हेर्नु,
सुन्नु सुन्नु है, सुन्नु सुन्नु कुरो,
रुरु होइन, तपाईँहरू लाग्ने हो भने हाइडोहरू धेरै छन्, म रिकमेन्ड गरौँला केही दिनमा।
तर रुरु चाहिँ नि
डिभिडेन्ड
मैले यहाँ एउटा कुरा थप्छु है, यहाँ सजन सरलाई मैले म्युट दिएको, केही मोडरेटर बनाउन लागेको तर मुभ भएछ कि क्या जस्तो लाग्यो, सरी भन्न चाहन्छु।
बेचिँदैन सर।
उहाँलाई तान्नु न।
कसलाई के गर्नुभयो?
मैले यहाँ हाम्रो सज्जन सरलाई मैले मुभ गरेछु जस्तो लाग्यो क्या, उहाँले मेसेज लेख्नुभएको छ, मैले गरे हो गर्नु त मैले मोडरेटर दिन लागेको, तर मेरो मिस्टेकले चाहिँ तल जानुभयो क्या उहाँ आउने बित्तिकै।
सज्जन सर माथि नै हुनुहुन्छ।
सज्जन दाजुलाई चाहिँ माथि तान्नु नि त।
त्यसरी माथि आउनुहोस् न सर, मैले माथि मागेँ किनभने मैले चाहिँ मोडरेटर गर्नु लागेको थिएँ तर मुभ भएछ सर, मैले यहाँ मेसेज पनि हेरेँ,
ल ठिक छ सज्जन दाजु, ल माथि आइदिनु नि त सज्जन दाजु, ल ठिक छ त, सज्जन दाजु माथि आउनुहुन्छ।
मैले गल्ती स्वीकारेँ किनभने मैले मुभै गरेको छु भन्ने लाग्यो मलाई।
ओके ओके, ल ठिक छ, दाजु आउनुहुन्छ, यसलाई चाहिँ नि सहज रूपमा स्वीकारौँ। अब ल कन्टिन्यू गरौँ त लक्ष्मी दाजु।
गौतम दाईको माइक अफ छ जस्तो छ, बोलिरहनु भएको छ।
गौतम दाई बोल्नु भएन, माइक अन छ अफ हुन्छ। अनि आइपिओ अहिले कति पुग्यो?
मैले के भने मिनिमम 500 त कट्छन् कट्छन्, 200 मुनि नबेच गाइस होइन, 500 त कट्छन्। तपाईँले सेकेन्डरी किने भन्दा त्यसमा धेरै फाइदा दियो त। सेकेन्डरी तपाईँले अरू कम्पनी बैङ्क स्याङ्कहरू
तर दाजु मेरो त दाजु सबै खातामा त आइपीहरू त कहाँ के कति छ भन्ने थाहा नै छैन दाजु। यी सबै कति बेला बेच्ने दाजु?
अनि अहिले आइपिओको भाउ 2700सम्म पुगिसक्यो हेर्नुहोस्
पुग्यो दाजु।
होइन। यहाँ चार्टमा हेर्नु पऱ्यो कति भाउ पुगेछ। त्यसको नाम के हो रे, के
केबिएसएच
कुथेली बुखारी।
कोठेले बुझ्यो, कोठेले
अनि लक्ष्मी सर त्यो गाउँका दिदीबहिनी दाजुभाइहरूलाई सेयर हाल्न लगाएको, हजुरले हालिदिएको सेयर चाहिँ के भयो, बेचाउनु भएको छ कि के छ आइपिओ?
2700।
2726 रुपियाँ पुगेछ सर।
अनि गाउँमा बाख्रा चढाएर हिँड्ने मेरा
हो बिल्कुल हो, त्यही कुरो सुन्न चाहन्थेँ।
भतिजाहरूको सेयर अहिले लाख लाख भएको छ, लाख लाख सब।
यहाँ सुनाउनु न त्यो कहानी सुनाउनु त साथीहरूलाई।
अनि मैले कोरोनादेखि निफ्रादेखि भरिदिएको होइन, उनीहरू सबको 1-1.5 लाख 1-1.5 लाख सबको छ। एक मेरो काकाको दुई भाइ छोरा है गाउँमा, काकाको
हो ल, यो कहानी सुनाउनु है लक्ष्मी सर पुरै।
दुई भाइ छोरा, दुई भाइ छोरा दुइटै छुट्टै बसेका छन्, चार चारजना फ्यामिली 8जनाको 8 लाख छ उनीहरूसँग अहिले सेयर, सय सयको सेयर, सेकेन्डरी पनि होइन। एउटा दाइको चाहिँ सेकेन्डरी पनि हालिदिएको छु होइन, पहिलेदेखि हालिदिएको, एकदम fundamental strong high dividend capacity भएको कम्पनी छ, अघिल्लो बुलमा हाल्यो, त्यो चाहिँ बेचेको छैन। तपाईँहरू अब गाउँमा खेतीपाती गर्ने किसान, तपाईँहरूको पेन्सन पनि आउँदैन, जागिर आउँदैन, बुढेसकालमा छोराहरूले हेला गर्लान्, छोरा बुहारीले राम्रो नगर्लान्, तपाईँहरूलाई यहाँ पछि लाख लाख खल्तीमा तपाईँलाई लाख लाखका बिटा हुन्छन्, सबैले माया गर्छन्, त्यही भएर यो काम गर्नुपर्छ भनेर मैले गरिदिएको छु दाजुभाइलाई, काकाको छोरा भतिजाहरूलाई होइन। सेयर टन्नै छ, 28वटा कम्पनी छ, 28वटा आइपिओ परेको कम्पनी।
त्यसरी चाहिँ नि पोको पार्नु पर्छ आइपिओहरू चाहिँ
जय होस् लक्ष्मी सर, तपाईँ जस्तो मान्छे यो मार्केटलाई चाहिएको छ होइन।
अनि एउटा कुरा के भने गाउँमा गाईबस्तु चराउने बाख्रा चराएर लाख कमाउनु भनेको धेरै गाह्रो छ हेर्नु।
नि त्यसरी पोको पार्नु।
खेती किसानीले अहिले गाउँको खेती किसानीको त्यो मेहनतले लागत पनि उठ्दैन। मेरो काकाले त्यहाँ भिमानमा चाहिँ सिन्धुलीको भिमानमा खेती लाउनु भएको रे, आफू नगर्ने ज्याला बनिदिएर मान्छे लाएर गर्दाखेरि 24,000 रुपियाँ चाहिँ लागत गएछ, खर्च भएछ। त्यो धान भरेर ल्याउँदाखेरि चाहिँ 22,000 मूल्यमा पाउने जति धान आयो अरे यहाँ धान आउँदाखेरि, त्यस्तो अवस्था छ होइन।
हो
त्यही भएर त्यो सबैजनालाई आइपिओ चाहिँ मैले
दाजु, यी भएका जुन छन् नि दाजु, यो 3-4 वर्षदेखिका दाजु।
लक्ष्मी सरको कुराले के इन्डिकेट गर्छ त्यो बुझ्नु होला है साथीहरू, एकदम यो महत्त्वपूर्ण कुरा छ। लक्ष्मी सर भनेको एकदम जेन्युन मान्छे हो, उहाँलाई कुनै कुराको मतलब छैन।